नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। तत्कालीन विद्रोही समूह माओवादी र सरकार बीच 14 वर्ष अघि भएको शान्ति सम्झौताले मुलुकमा चलेको 10 वर्षे सशस्त्र द्वन्द्व अन्त्य भयो। देश नयाँ युगमा प्रवेश गरेको भनियो, अब युद्ध सदाका लागि अन्त्य भएको भनियो। नेपाली जनतामा खुसीको सीमा रहेन। हतियार छोडेर माओवादी पार्टी मूलधारको राजनीतिमा आयो। संविधान सभाको पहिलो चुनावबाट पहिलो पार्टी बन्यो। जनयुद्धका कमान्डर प्रचण्ड, सहयोद्धा बाबुराम प्रधानमन्त्री बने। धेरै नेताहरू मन्त्री वा अन्य राजनीतिक पदमा आसीन भए। तर समय अघि बढ्दै जाँदा ठूलो पार्टी बनेर उदाएको माओवादी पार्टी क्रमिक रूपमा छिन्न भिन्न हुँदै गयो। छिन्न भिन्नको कारण पार्टीभित्र देखिएको राजनीतिक विचारधारा भनिए पनि पद लोलुपता हावी भएको देखियो। आजको दिनसम्म आइपुग्दा माओवादी पार्टीलाई तत्कालीन वा पूर्व भन्नुपर्ने अवस्था छ। प्रचण्डले पूर्व एमालेसँग आफ्नो पार्टी मर्ज गराए। माओवादी पार्टी त्यागेका बाबुराम नयाँ शक्ति हुँदै जसपामा छन्। जनयुद्धको उद्देश्य पूरा नभएको भन्दै वैद्य, विप्लव लगायतको केही ससाना समूहहरू जो शासन सत्ता बाहिरै थिए तिनले नेपाल कम्युनिस्ट पार्टीको नाममा आफूलाई खाँटी माओवादी भन्दै आएका छन्। तिनै मध्येका एक नेत्र विक्रम चन्द विप्लव र उनको समूह पछिल्लो समयसम्म सशस्त्रै आन्दोलनमा रह्यो। उसको भूमिकालाई लिएर 2075 फागुन 28 गते विप्लव समूहलाई राजनीतिक पार्टीबाट अलग गरेर सरकारले प्रतिबन्ध लगाएको थियो। तर त्यो प्रतिबन्ध आजबाट फुकुवा भएको छ। विप्लव समूह अब मूलधारको राजनीतिमा आउने भएको छ। यो 3.5 करोड शान्तिकामी नेपाली जनताका लागि खुसीको खबर बनेको छ। केही समय अघि प्रतिनिधि सभा विघटन गरेर जनताको आलोचनाको केन्द्रमा रहेका केपी ओली र उनी नेतृत्वको सरकार यही एउटै कामले गर्दा सम्मान र चर्चाको चुरोमा पुगेको छ। बिहिबार सरकार र विप्लव नेतृत्वको प्रतिबन्धित नेकपाबीच 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। दुवै पक्षले प्रेस विज्ञप्ति जारी गरी सहमति पत्रमा हस्ताक्षर भएको जानकारी दिएका छन्। उक्त सहमतिमा नेकपाले आफ्ना सम्पूर्ण राजनीतिक विषयहरूको समाधान संवादका माध्यमबाट गर्ने, आफ्ना सम्पूर्ण राजनैतिक क्रियाकलापहरू शान्तिपूर्ण तरिकाबाट गर्ने र नेपाल सरकारका तर्फबाट नेकपामाथि लगाइएको प्रतिबन्ध हटाउने, सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारेजी गर्ने लगायतका विषयमा हस्ताक्षर भएको छ। सहमतिको विस्तृत विवरण फागुन 21 गते शुक्रबार विशेष समारोहका बीच हुने जनाइएको छ, जसलाई सरकारका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका तर्फबाट नेत्र विक्रम चन्द विप्लवले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। बिहिबार तेस्रो चरणको वार्तापछि दुई पक्ष सहमतिमा पुग्यो। नेपाल सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादल र विप्लव नेतृत्वको नेकपाबाट प्रकाण्डले हस्ताक्षर गरेको प्रेस नोटमा उनीहरूबीच सहमति भएको उल्लेख छ। यससँगै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द 2 वर्षपछि सार्वजनिक हुने भएका छन्। उनी नेतृत्वको नेकपा हिंसात्मक गतिविधि छाडेर अब शान्तिपूर्ण राजनीतिमा आउने भएको छ। 2069 को असारमा पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीप्रति असन्तुष्टि जनाउँदै मोहन वैद्यको नेतृत्वमा छुट्टै नेकपा माओवादी क्रान्तिकारी गठन गरिएको थियो। तर 2071 मंसिरमा मोहन वैद्य नेतृत्वको उक्त पार्टी क्रान्तिकारी हुन नसकेको भन्दै चन्दले नेपाल कम्युनिस्ट पार्टी गठन गरेका थिए। पार्टी गठन गरेसँगै चन्द नेतृत्वको पार्टीले हिंसात्मक गतिविधिलाई अगाडि बढाउँदै शान्तिपूर्ण वार्तामा आउन नमानेपछि नेकपा नेतृत्वको वर्तमान सरकारले 2075 फागुन 28 गते उक्त पार्टीमाथि प्रतिबन्ध लगाउँदै आपराधिक समूहका रूपमा घोषित गरेको थियो। त्यसअघि नै चन्द भने भूमिगत थिए। झण्डै 20 महिना अगाडि सरकारले चन्द सहितका सशस्त्र समूहसँग छलफलका लागि सोमप्रसाद पाण्डे संयोजक, सुरेश आले मगर र लीला भण्डारी सदस्य रहेको वार्ता समिति बनाएको थियो। तर चन्द समूह आउन नमानेपछि 6 महिनामै सरकारी वार्ता टोली भङ्ग भएको थियो। चन्द समूहमाथि सरकारले प्रतिबन्ध लगाउनुभन्दा 4 दिन अघि मात्रै तराईमा स्वतन्त्र मधेस गठबन्धनका नाममा गतिविधि गर्दै आएका सीके राउतसँग सरकारले सहमति गरेको थियो। विगतमा विविध कारण वार्तामा आउन नचाहेको विप्लव समूहसँग पनि सरकारले अन्ततः वार्तामा ल्याउन र सहमति गर्न सफल भएको छ। यसलाई ओली सरकारको महत्त्वपूर्ण उपलब्धिका रूपमा लिइएको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनपछि सत्तामा आएका प्रधानमन्त्री ओलीको कार्यकालमा विभिन्न विवादहरू उत्पन्न भए पनि शान्ति प्रक्रियाका सवालमा भने सीके राउत र नेकपा विप्लव समूहलाई मूलधारको राजनीतिमा ल्याएर उनले महत्त्वपूर्ण सफलता हासिल गरेका छन्। मूलधारको राजनीतिबाट पृथक बाटोमा हिँडेका सीके राउत र विप्लव समूहलाई सहमतिमा ल्याएर शान्तिपूर्ण राजनीतिक गतिविधिमा केन्द्रित तुल्याउन ओली सरकारले निर्वाह गरेको भूमिकालाई धेरैले स्वागत गरेका छन्। अत्यन्त छोटो समयमा अल्पमतमा रहेको भनिएको सरकारले पूर्ण आन्तरिक तयारीका बीच लामो समयदेखि हतियार उठाएको विप्लव समूहलाई शान्तिपूर्ण राजनीतिको बाटोमा ल्याएको छ। हतियार बिसाएको दिन यो भन्दा खुसी सारा नेपालीका लागि अरू के हुन सक्छ? तर यो सहमति र प्रतिबद्धतालाई दीर्घकालसम्म अक्षुण्ण राख्न सक्नुपर्छ। सरकार र विप्लव समूहबीच भएको सहमतिलाई विभिन्न दलका नेताहरूले पनि सकारात्मक रूपमा लिएका छन्। राप्रपाका अध्यक्ष कमल थापाले ट्वीट गर्दै सरकार र नेकपा विप्लव समूहका बीचमा भएको सहमति सकारात्मक रहेको बताएका छन्। उनले संवाद र शान्तिपूर्ण राजनैतिक माध्यमबाट समस्याको समाधान खोज्ने नेकपाको प्रतिबद्धता स्वागत योग्य रहेको उल्लेख गरेका छन्। नेकपा प्रचण्ड नेपाल पक्षकी नेता पम्फा भूषालले पार्टीमा सहमति बिना विप्लवलाई प्रतिबन्ध लगाएको उल्लेख गर्दै अहिले प्रतिबन्ध फुकुवा गर्नु सामान्य कुरा भएको उल्लेख गरिन्। उनले प्रतिपक्षी आँखाले यसलाई सरकारको सफलतासँग जोड्न नहुने तर्क गरिन्। यस्तै नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले हिंसा छोडेर शान्तिपूर्ण राजनीतिमा आउनु सकारात्मक रहेको बताउँदै लोकतान्त्रिक मूल्य मान्यतामा रहेर राजनीति गर्नु संविधानप्रति प्रतिबद्ध हुनु सकारात्मक विषय भएको प्रतिक्रिया दिए। उनले नेपाली कांग्रेसले त्यसलाई स्वागत गर्ने उल्लेख गरे। यस्तै जनता समाजवादीका नेता उपेन्द्र यादवले विप्लव नेतृत्वको दल शान्तिपूर्ण रूपमा राजनीतिमा आउनु सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। नेकपा मालेले पनि सरकार र विप्लव नेतृत्वको नेकपा बीच भएको 3 बुँदे सहमतिको स्वागत गरेको छ। फागुन 18 गते सरकार र विप्लव समूहले दुई दुई सदस्यीय वार्ता टोली गठन गरेका थिए। त्यसयता भएका चरणबद्ध छलफलपछि बिहिबार 3 बुँदे सहमति गरिएको हो। पछिल्लो पटक संसद विघटनको निर्णय अदालतले बदर गरेसँगै ओलीलाई आफ्नो राजनीतिक स्पेस निर्माण गर्ने चुनौती बढ्दो थियो। यहीबीच उनले विप्लवसँग सहमति गर्दै यो प्रतिबन्ध फुकुवा गराएका छन्। यस कदमले ओलीलाई आफ्नो औचित्य देखाउने एउटा मौका जुरेको छ। शान्ति सम्झौतापछि मूलधारको राजनीति र पछि ओलीसँग गुलाब साटासाट गर्दै नेकपाको अध्यक्ष बनेका तत्कालीन जनयुद्धका कमान्डर प्रचण्ड अहिले ओलीसँग रुष्ट बन्दै माधव नेपाल लगायतको साथमा छन्। अनि उनीसँग विगतमा टाढिएका विप्लव चाहिँ ओलीसँग नजिक आउनुले कम्युनिस्ट खेमा भित्रका अलग धारहरूको अन्तर्घुलनलाई प्रतिबिम्बित गरेको छ। प्रचण्डसँगै हुँदा वार्ता समेत नगरेका विप्लवले प्रचण्ड टाढिए लगत्तै छोटो समयमा सहमति गरी हतियार बिसाउने निर्णय गर्नुलाई महत्वका साथ हेरिएको छ। यो सहमतिको अन्तर्यमा विप्लव र ओली दुवैको राजनीतिक बाध्यता होला, सँगै प्रचण्ड माधव पक्षसँगको इख पनि झल्किएको होला। तर जे कारणले यो राजनीतिक सहमति भएको भए पनि इमान्दार कार्यान्वयन भए देशको पूर्ण सर्वोपरि हितमा हुनेछ। यसकारण पनि सरकार र विप्लव समूहको यो कदम स्वागत योग्य छ। प्रतिबन्ध पछिको 2 वर्षमा चन्द समूहका 2089 जना नेता कार्यकर्ता पक्राउ परेका थिए। अधिकांश रिहा भए, तर व्यक्ति हत्या, विस्फोट, आगजनी लगायतका गम्भीर किसिमका कसुरमा संलग्न भएको आरोपमा 133 जना पूर्वपक्षका क्रममा विभिन्न कारागार र 3 जना अनुसन्धानका क्रममा प्रहरी हिरासतमा छन्। सचिवालय सदस्य हेमन्त प्रकाश ओली सहितका नेता कार्यकर्ता कारागारमा छन् भने अर्का सचिवालय सदस्य धर्मेन्द्र बाँस्तोला सहित 3 जना अनुसन्धानका क्रममा प्रहरी हिरासतमा छन्। सचिवालय सदस्य हेमन्त प्रकाश ओली सहितका नेता कार्यकर्ता कारागारमा छन् भने अर्का सचिवालय सदस्य धर्मेन्द्र बाँस्तोला सहित 3 जना अनुसन्धानका क्रममा प्रहरी हिरासतमा छन्। चन्द समूहबाट एक शिक्षक सहित 4 र राज्य पक्षबाट चन्द समूहका 4 कार्यकर्ता मारिएका छन्। बिहिबार सहमति भएको जनाउन सार्वजनिक गरिएको विज्ञप्तिमा विभिन्न शर्तसहित सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारेजी लगायतका विषयहरू पनि रहेका छन्। 2 दिनको चरणबद्ध वार्तापछि सरकारसँग 3 बुँदे सहमति गर्दै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा शान्तिपूर्ण राजनीतिमा फर्किएको छ। तर अझै पनि उसले संसदीय व्यवस्था स्वीकार्न भने हिचकिचाइरहेको छ। सहमति अनुसार सो समूहले अब आफ्ना राजनैतिक क्रियाकलाप शान्तिपूर्ण ढंगले सञ्चालन गर्नेछ। राजनीतिक विषयको समाधान संवादका माध्यमबाट गर्ने पनि प्रतिबद्धता गरेको छ। तर संसदीय राजनीतिमा आएर चुनाव लड्न र सरकारमा जान भने मानेको छैन। सिद्धान्ततः ऊ संविधान सभाबाट बनेको संविधान खारेजीको पक्षमा छ। यसैका लागि सर्वपक्षीय सरकारको प्रस्ताव गरेको थियो। प्रतिबन्ध फुकुवापछि पनि यो समूहले वैज्ञानिक समाजवादका लागि शान्तिपूर्ण आन्दोलन गर्ने बताएको छ। तर यसबारे सहमतिका विषयमा खुलाइएको छैन। यद्यपि शुक्रबार प्रधानमन्त्री र विप्लवले संयुक्त सम्बोधन गर्ने कार्यक्रम छ। सम्भवतः सोही दिन यो विषयमा प्रष्ट हुने अपेक्षा गरिएको छ।
यस सशस्त्र आन्दोलनमा रहेको विप्लव समूहलाई वार्ता र सहमतिद्वारा सरकारले मूलधारको शान्तिपूर्ण राजनीतिमा ल्याउनु प्रमुख सफलताको सूचक हो। यसलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना धारणाहरू अवश्य राख्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।